हेलो एभ्रिवान, नमस्ते, छाजालो। आज चाहिँ म कहाँ जान लागेको थाहा छ तपाईँहरूलाई? मेरो घरको दिदीको चाहिँ होइन, सो मेरो दिदी पढ्नेको चाहिँ आज सुधा दिदीको चाहिँ बर्थडे हो। सो बर्थडेको दिनमा चाहिँ अलिकति आश्रमतिर गएर यसो दान गरिदेऊ न बहिनी भनेको हुनाले म दिदीको लागि चाहिँ आश्रम जाँदैछु। मेरो मनमा चाहिँ जे होस् मेरो बर्थडे पनि आउन लागेको छ नि त, मेरो बर्थडेमा जाने इच्छा थियो तर आज पनि जान पाइयो। मलाई चाहिँ यस्तो कामहरू गर्न चाहिँ एकदमै एकदमै खुसी लाग्छ कि आफूले दिन नसके नि अरूले लगायो भने पनि त्यो काम मलाई नाइ भन्न मनै लाग्दैन। सो त्यही माथि मेरै दिदी होइन। सो आज चाहिँ म आश्रम जाँदैछु, तपाईँहरू हेर्दै गर्नु होला है। आजको भ्लग चाहिँ मैले मेरै घरबाट स्टार्ट गरेको छु, तपाईँहरू हेरिदिनु होला। मलाई भ्लग बनाउन आउँदैन, बाई बाई। तर जस्तो कि त्यो भ्लगमा चाहिँ फुल नदेख्दो रहेछ, अलिअलि म तपाईँहरूलाई एउटा फुल भिडियो पनि राख्छु ल थोरै। Okay, bye bye everyone, bye bye. अहिले एकछिनमा भेटौँला। हेलो, फेरि पनि नमस्ते गर्न चाहन्छु तपाईँहरूलाई। अघि चाहिँ मैले भन्न बिर्सेको रहेछु। सो मेरो आज जन्मदिन परेको, जुन आज म जुन कामले जाँदैछु नि उहाँको जन्मदिन परेको मेरो सुधा दिदीलाई चाहिँ एकदमै जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ खुसी, हेल्दी, निरोगी, स्ट्रङ हुनु। सो तपाईँले मलाई यो जुन कामहरू लाउनु भएको छ नि, योलाई चाहिँ म एकदमै मनबाट नै, मलाई नै एकदम मेरो सपना भनेको नै, मेरो ड्रिम भनेको नै यो नै थियो होइन। अलिक पैसा कमाऊ अनि त्यसपछि समाजसेवी बनौँ। सो मैले आजभन्दा 2 वर्ष समथिङ कति अलिअलि यस्तो कामहरू चाहिँ गर्न त गर्थेँ, तर खासै अब के गर्नु, खासै अगाडि चाहिँ बढ्न सकिरहेको थिएन। सो त्यही पनि कोसिस चाहिँ गरिरहेको छु र पछि मेरो सपना भनेको नै मेरो मनमा चाहिँ एकदमै भोलि पर्सि धेरै पैसा कमाएर म समाजसेवी नै बन्छु। मेरो इच्छा, मेरो सपना पुरा भएन भने भोलि पर्सि बिहा गर्ने हो अनि मेरो छोरीलाई चाहिँ यस्तै बनाउने हो। ल, आज मेरो दिदीलाई चाहिँ एकदमै जन्मदिनको चाहिँ कस्तो बोल्नै नआएको जस्तो भएको हो। क्यामेरा अगाडि तेर्सेपछि त जिब्रा पनि लटपटिन्छ। ल, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। हेर्दै गर्नु होला है। अब चाहिँ म केक लिन जान्छु ल। Okay, bye bye everyone, bye bye. ए, मसँग चाहिँ एकजना साथी पनि छ। त्यो साथी चाहिँ कति वर्ष, 4 वर्ष अगाडि बाहिर गएको, त्योहरूले बाहिरबाट आएको थियो। मलाई भेटौँ भेटौँ भन्दै थियो, मैले उसलाई पनि भेट्ने फुर्सद पनि पाएको थिएन क्या। सो आज चाहिँ जे होस् साथीहरू पनि, मेरो धेरै साथी थियो, सबैजना कोही विदेश गयो, कोही बिहे गरेर यस्तो के सारङ्गी भेटे, अनि कोही चाहिँ जब गर्छ। सो त्यही भएर साथीहरू खासै छैन नि त अहिले बाहिरतिर, अब पैसै कमाउनु पर्ने रहेछ, छोरी होस् या छोरा मान्छे। सो त्यही भएर पैसा कमाउन गयो। भिजिट भिसामा हजुर visit. Okay, bye bye everyone, एकछिनमा भेटौँला। म त्यो साथीलाई पनि देखाउने छु। आजको मेरो साथी चाहिँ अहिले देखाउँछु ल। Okay, bye bye.
गाइजहरू त्यहाँबाट चाहिँ मेरो साथी आउँदैछ। यता आइज यता। ल आज पनि तपाईँहरूलाई मैले नयाँ मान्छे देखाएँ। ओइ हाई गर, मेरो भ्लग हो के, यसलाई थाहा पनि छैन। कुनबाट जाने? यहाँबाट जाने हो, केक लिएर जानुपर्छ के। तेरो नाम के हो रे ओइ?
मेरो नाम
मिस्टर राजु गुरुङ। कहिले आएको त विदेशबाट?
कहिले कहिले यो त के हो जस्तो तस्तै छ
ए I'm always 16 रे के। हेलो एभ्रिवान, अहिले चाहिँ म यहाँ हाम्रो के रे यो दाइ, यहाँको नाम के रे? जेरीपुरी पसल। जेरीपुरी पसल हाम्रो के भन्छ अरे, के दाइ रे, राजु दाइ है। हाम्रो राजु दाइको जेरीपुरी पसलमा छु। सो म चाहिँ अहिले लड्डु र रसबरी लिन आएको। चटपट पनि एकदमै बबालै मिठो पाउँछ। म तपाईँहरूलाई यहाँ देखाइदिन्छु लोकेसन चाहिँ, यहाँ बिग मोमो अगाडि हो है। हे हे, नयाँ दुला चाहिँ यहाँ बसिरह, दुली बन्न जाने अब यसको। हेलो गाइस, हामी चाहिँ अब रसबरी र लड्डु बोकेर केक लिन जाँदैछौँ। वान साइड बस्नु पऱ्यो नि त। ल भयो, बाई बाई। हामी चाहिँ यहाँ काठमाडौँ बेकरीमा छौँ। फेरि राजुलाई देखाइदिनु पऱ्यो।
ह्याप्पी बर्थडे सुधा। हजुर
SUDHA हो।
अँ सुधा, ह्याप्पी बर्थडे सुधा दिदी। हामी जाँदैछौँ केक बोकेर। हेर्नु यहाँ कति मिठो मिठो खानेकुरा। ओके बाई बाई, अब चाहिँ त्यहीँ गएर देखाउनेछु, बाटोमा एकछिन भेट्नेछौँ अनि त्यसपछि ए यो हात। हामी चाहिँ अहिले पुरानो एयरपोर्ट पो भन्छ, सरी नयाँ एयरपोर्टबाट चाहिँ हामी तल खाल्टे मसिना साइड जाँदैछौँ। हाम्रो जाने ठाउँ चाहिँ यता हो, त्यसो आश्रम चाहिँ यता हो, त्यही भएर यता म चाहिँ राजु गुरुङको पछाडि छु होइन। राजु गुरुङ, राजु गुरुङलाई मन पर्यो भने भन्नु होला है, सिङ्गल हो, सिङ्गल बिहे गरिदिनु पर्यो। हुन त म पनि सिङ्गलै हो, तर के गर्नु। ल अहिले चाहिँ यतिकै, अब यति नै, अब आश्रम गएर नै देखाउने छु। ओके बाई बाई। हात हल्लाएको बिचरा। बर्थडे बर्थडे केक खाने। हामी चाहिँ आइपुगेको छौँ अहिले चाहिँ वृद्धाश्रम। हेलो बाजे, नमस्ते। केक ल्याएको, केक चक्लेट। हजुर दिनुहुन्छ भन्नुभएको? अँ हजुरहरूलाई नै दिन ल्याएको। अब खाने ल। कहाँ जानुभयो यहाँको दिदी? राजु आइज न त नि। नमस्ते आमा, नमस्ते। नमस्ते आमा, नमस्ते।
नमस्ते।
दाइ दिदी नमस्ते। कति बजी भेट्यो है? हजुर दिदी। होइन न यो समात एकचोटि, अहिले त मै समात्छु। खाना खानु भइसक्यो दिदी?
खाना ल ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
ए भएको
ल बल्ल दिने कि
बल्या बल्या गरेको। ल केक पनि काटिदिउँ ल तपाईँहरूसँगै जन्मदिनको।
ल काट्नु काट्नु।
कसरी हो? यसरी हो। ल आमा काटिदिनु केक तपाईँले।
हो तपाईँले काटे हुन्छ बहिनी।
ए ल ल ह्याप्पी बर्थडे दिदी।
ल ह्याप्पी बर्थडे।
अब कसलाई खुवाइदिउँ ल अब है?
हौ न भन्दा नि यसो गर्नु, फेरि जुठो भयो भन्नुहोस्, सबैलाई काटेर दिनु।
होइन यहाँ काटेर राखिदिउँ है।
काटेर हो त्यहाँ राख्नु।
यसो गर्नु दिदी, चम्चा त मिल्छ होला नि।
चम्चा त मिल्छ नि।
अट्दैन कि
त्यति
यहीँबाट दिउँ है। चक्लेट मिठो मिठो। यस्तो यस्तो 2 वर्ष अगाडि यसरी फोटो खिचेको थियो नि त हामीले। यस्तो मलाई आनन्द हुन्छ। आमा चाहिँ थाहै छैन अरे कि उहाँलाई खाना खुवाउनु पर्छ भन्छ कि। मैले चाहिँ होइन, धन्यवाद फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। दिदी दाइ आउनु न। दिदीलाई पनि व्यस्त न एकदमै है, पहिल्यैदेखि एकदम मान्थेँ मैले, कति राम्रो काम गरेर बस्नु भयो नि त है।
बहिनीलाई चाहिँ अब सबभन्दा ठुलो कुरा जन्मदिन पर्ने दिदीलाई चाहिँ, दिदी हुनुहुन्छ कि बहिनी त मलाई थाहा छैन,
दिदी ए बहिनी, तपाईँको त बहिनी, मेरो चाहिँ दिदी। तपाईँको चाहिँ बहिनी।
मेरो भनेको के बहिनीलाई चाहिँ जन्मदिनको एकदम धेरै शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना। पर उहाँ भएर पनि यहाँ आएर चाहिँ धेरै सहयोग गर्नुभएको छ, उहाँलाई एकदम धेरै धन्यवाद र तपाईँहरूलाई झन् विशेष धन्यवाद होइन।
अनि दिदीलाई चाहिँ स्वास्थ्यको कामना है, एकदम छिटो सन्चो होस् र उहाँ दिदीलाई फेरि आएपछि पनि फेरि यहाँ सहयोग गर्न आउनु होला भन्दै कति 15,000।
ल ल ल दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल एकदम धेरै धेरै धन्यवाद।
ल दाइ
एकछिन पख्नु।
बन्द गर तेरो क्या। Bye bye. तिनजना दाजु बहिनी हो रे क्या सबैजना दाजु बहिनी है, यस्तो टिका है तिनजना है। अँ तिनजना ए बाई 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 आमा, बाई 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 बाई, फेरि आउँछु। ए बाई बाई दिदी। ए कता गयो, कता जानुभयो दिदी र दाइ? हेलो गाइजहरू, हामी चाहिँ फेरि फर्कियौँ घरतिर। घरतिर त अब त्यसै राजु के खाने हो, के खानु मन लागेको पर्यो खै? राजुलाई अब भिडियो गर भनेको डल्ली न डल्ली देखाइदियो। अब कुनै एउटा यस्तो साह्रै लागेको भिडियो यस्तो टिकटकतिर पोस्ट गरौँ कि भनेको, खै राजु सरले फोटो भिडियो चाहिँ गर्ला जस्तो लागेन मलाई। गाइजहरू मलाई एउटा क्यामराम्यान चाहियो, प्लिज कोही हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला है, क्यामराम्यान चाहियो। राजु फ्रम खायो गाइज, यसको स्कुटरले तान्दैन, मलाई कहाँनिर छोडिदिन्छ। म तँलाई समात्छु है यसरी। फेरि यसले गर्लफ्रेन्ड छैन त भने फेरि यो भरै लाग्दैन आजभोलिको केटाहरूको है। चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु है। हाम्रो सुधा दिदीलाई फेरि पनि के भन्छ अरे ह्याप्पी बर्थडे भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद, जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो माछापुच्छ्रे हिमाल कस्तो राम्रो देखेको छ हेर्नु पोखरामा। ल आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Okay bye bye, bye bye everyone, bye bye.